भक्तपुर नगरपालिकाको आयोजनामा मङ्सिर 20 गते सम्पन्न योमारी प्रतियोगिताका विजयीहरूलाई पुरस्कार र सहभागीहरूलाई प्रमाणपत्र वितरण तथा सहयोगीहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम पुस 2 गते बुधबार भक्तपुर नगरपालिकाको 76औं स्थापना दिवसको अवसरमा सम्पन्न भयो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा उहाँले नगरपालिकाको स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै भक्तपुर नगरपालिकाले नगर र नगरवासीहरूको सेवामा समर्पित हुँदै काम गर्दै आएको बताउनुभयो। उहाँले संस्कृति भनेको मानिसको बोली, व्यवहार, भाषा, संस्कृति सबै पर्ने बताउँदै योमरी पनि संस्कृति विकासकै एउटा सिलसिला भएको बताउनुभयो।
संस्कृतिभित्र मानिसको बोली व्यवहार, वेशभूषा, लवाई खवाई, सफाई सबै पर्छन्। यो योमारी पनि हाम्रो सांस्कृतिक विकासकै एउटा सिलसिला हो। यो चिसोको बेला सुरु हुने बित्तिकै यो योमारी खाने, सायद यसले पोषणै दिने हुनुपर्छ।
सचिव सुवालले भक्तपुरको सरसफाईलाई अझ परिष्कृत ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता औल्याउँदै स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन सके मात्र स्थानीय तह बलियो हुने बताउनुभयो।
स्थानीय पालिकाले जनताका साना ठुला सबै समस्या समाधान गर्न जनतासँग बरोबर छलफल गर्दै आएको यो राम्रो हो, यसलाई चालु राख्नुपर्छ।
कर्मचारीहरूले आफ्नो पद र दक्षता अनुसार काम गर्न प्रेरित गर्दै भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रमलाई सशक्त ढङ्गले कार्यान्वयन गर्नतर्फ जनप्रतिनिधि र कर्मचारीहरू अगाडि बढ्नुपर्ने बताउनुभयो।
भक्तपुरका जनताले भक्तपुरलाई सफा स्वच्छ सांस्कृतिक नगर र पर्यटकीय गन्तव्य बनाउने लक्ष्य राख्दै आएको हो। लक्ष्य पुरा गर्न जनप्रतिनिधिहरूले नीति कार्यक्रम बनाउने र कर्मचारीहरूले कार्यान्वयन गर्ने कामलाई निरन्तरता दिनु जरुरी हुन्छ।
सोही कार्यक्रमका क्रममा सभापति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले 2006 साल असार 24 गते भक्तपुर म्युनिसिपालिटीको रूपमा स्थापना भएको भक्तपुर नगरपालिका स्थापना कालदेखि आजसम्म विभिन्न कालखण्डमा नगरपालिकामा जनप्रतिनिधिहरूको रूपमा निर्वाचित भएर सेवा गर्नुभएका, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भक्तपुरको विकासमा योगदान गर्नुभएका सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्नुभयो।
नगरपालिका स्थापनाकालदेखि आजसम्म विभिन्न कालखण्डमा नगरपालिकामा जनप्रतिनिधिहरूको रूपमा निर्वाचित भएर सेवा गर्नुभएका, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नगरको विकासमा योगदान गर्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
भक्तपुर नगरपालिकाले संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर विभिन्न ऐन कानूनहरू निर्माण गर्दै सबै क्षेत्रमा विकास निर्माणलाई अगाडि बढाउँदै आएको बताउँदै भक्तपुर नगरपालिकाले निर्वाचनमा जनताबीच घोषणा पत्र मार्फत गरेका प्रतिबद्धताहरू पूरा गर्न शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण, विकास निर्माण, सिपमूलक तालिमहरू दिएर भक्तपुर नगरपालिकाले जनभावना अनुसार कार्य गर्दै अगाडि बढिरहेको बताउनुभयो।
शिक्षा, स्वास्थ्य उपचार, सरसफाई, सम्पदा संरक्षण, विकास निर्माण, सिपमूलक तालिमहरू दिएर भक्तपुर नगरपालिकाले जनभावना अनुसार काम गर्दै आएको छ।
प्रमुख प्रजापतिले नेमकिपाका अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितले 25-26 वर्ष अघि देख्नु भएको सपना अनुसार भक्तपुर एक घर एक स्नातक, पारदर्शी, भ्रष्टाचारमुक्त, स्मारक संरक्षित, कला संस्कृति जोगिएको र आफ्नै छुट्टै पहिचान बोकेको नमुना नगरको रूपमा विकास भएको बताउनुभयो।
2058 साल माघ 21 गते भक्तपुरका बुद्धिजीवीहरूको बीच एक बृहत भेलामा कामरेड नारायणमान बिजुक्छेज्यूले अत्यन्त महत्त्वपूर्ण एउटा घोषणा गर्नुभयो। उहाँले बीचमा कुनै बाधा व्यवधान आएन भने भक्तपुर देशको पहिलो साक्षर जिल्ला, प्रत्येक घरमा एक स्नातक भएको, पारदर्शी, भ्रष्टाचारमुक्त, स्मारक संरक्षित, कला संस्कृति जोगिएको र आफ्नो पहिचान कायम भएको जिल्ला बनाउन सकिने उल्लेख गर्नुभयो।
सांस्कृतिक नगर भक्तपुरका मूर्त र अमूर्त सम्पदाहरूलाई जीवन्त राख्न भक्तपुर नगरपालिकाले निरन्तर जोड दिँदै आएको बताउँदै विदेशीको सहयोगमा नभई आफ्नै पौरखले हाम्रा सम्पदा उठाउनुपर्छ भन्ने भावनाले नगरपालिकाले जनतासँग मिलेर श्रमदान, आर्थिक सहयोग लिएर सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार गर्दै आएको बताउनुभयो।
सांस्कृतिक नगर भक्तपुरको मूर्त अमूर्त सम्पदाहरूलाई जीवन्त राख्न भक्तपुर नगरपालिकाले।
निरन्तर जोड दिँदै आएको छ। विदेशीको सहयोगमा होइन, आफ्नै उपलब्धि आफ्नो सम्पदा उठाउनुपर्छ भन्ने भावनाले नगरपालिकाले जनतासँग मिलेर श्रमदान, आर्थिक सहयोग लिएर सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार गर्दै आएको छ।
सो कार्यक्रममा बागमती प्रदेशका प्रदेश सदस्य सुरेन्द्र राज गोसाई, भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुरका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकाल, नेपाल कर्मचारी एसोसिएसन इकाइ समिति भक्तपुरका अध्यक्ष गौतम प्रसाद लासिवा, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ, त्यस्तै वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याको लगायतले महत्त्वपूर्ण मन्तव्य राख्नु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा मङ्सिर 20 गते भएको योमरी प्रतियोगितामा 62वटा समूहले सहभागिता जनाएका थिए। सोमध्ये प्रतियोगितामा भक्तपुर नगरपालिका वडा नम्बर 8 को छिकुङ समूह प्रथम, भक्तपुर नगरपालिका वडा नम्बर 9 को विश्वकर्मा भैलप्याखं खल तौलाछे दोस्रो, भक्तपुर नगरपालिका 8 को खोप्रिङ एकाडेमी तेस्रो, भक्तपुर नगरपालिका 6 को भाटगाउँ दिदीबहिनी समूह र भक्तपुर नगरपालिका 4 को सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेड सान्त्वना स्थान हासिल गर्न सफल भएका थिए। कार्यक्रममा प्रमुख अतिथि प्रेम सुवालले योमरी प्रतियोगिताका सहभागीहरूलाई प्रमाणपत्र र विजयीहरूलाई पुरस्कार तथा मायाको चिन्ह वितरण गर्नुभएको थियो। साथै प्रमुख प्रजापतिले निर्णायकहरूलाई धन्यवाद पत्र र मायाको चिन्ह वितरण, त्यस्तै प्रदेशसभा सदस्य सुरेन्द्र राज गोसाईले योमरी उत्सवमा सहभागी सांस्कृतिक समूहहरूलाई धन्यवाद पत्र र मायाको चिन्ह, त्यस्तै उपप्रमुख जोशीले सहयोगी सङ्घ संस्थाहरूलाई धन्यवाद पत्र र मायाको चिन्ह प्रदान गर्नुभएको थियो। सो कार्यक्रममा योमरी निर्माण र प्रतियोगिता सम्बन्धी लघु वृत्तचित्र समेत प्रदर्शनी गरिएको थियो।